नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईमा हार्दिक हार्दिक स्वागत छ। फिल्मी पार्टीभित्र रहेर हामीले नेपाली फिल्मी क्षेत्रमा भइराखेका विभिन्न गतिविधिको चर्चा परिचर्चा गर्दै आइराखेका छौँ र आज पनि हामी एउटा विषयवस्तुको साथमा उपस्थित भइसकेका छौँ र आज हामी कुराकानी गर्न लागिराखेका छौँ नायक पुष्प खड्काको बारेमा। पुष्प खड्काको बारेमा आज हामी केही कुरा बोल्न लागिराखेका छौँ। उनलाई चाहिँ पछिल्लो समयमा चाहिँ धेरैले रुचाएका छन्। भाग्यमानी पुष्प भनेर हामीले शीर्षक दिएका छौँ। नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय जति नयाँ नायकहरूको आगमन भइराखेको छ, प्रतिस्पर्धा पनि उत्तिकै बढिराखेको छ। त्यसमा पनि चक्लेटी नायकहरू बीच कडा प्रतिस्पर्धा भएको देखिराखेको छ। यो होडमा कोही पनि पछि पर्न चाहँदैनन्। दर्शकवृन्द, यस्तोमा राम्रो र ठुलो ब्यानरमा रहेर काम गर्ने सबैको इच्छा हुन्छ। सबैलाई राम्रो ब्यानरहरू अनि ठुलो टिमसँग काम गर्न मन सबैमा हुन्छ। यो कुरामा नायक पुष्प खड्का पनि रहेका छन् र यो मामिलामा पुष्प निकै भाग्यमानी पनि देखिन्छन्। सयौं म्युजिक भिडियोमा काम गरिसकेका पुष्पले सदाबहार नेपाली चलचित्र दर्पण छायाको सिक्वल दर्पण छाया टूबाट चाहिँ ठुलो पर्दामा चाहिँ यात्रा सुरु गरेका हुन्। ठुलो पर्दामा चाहिँ डेब्यू गरेका थिए। तुलसी घिमिरे जस्तो लेजेन्डरी निर्देशकसँग काम गर्न पाउनु उनको भाग्यकै कुरा थियो। तर पुष्पलाई पहिलो गाँसमै ढुङ्गा भयो, न त चलचित्र चल्यो न त उनको अभिनयमा कुनै जादु नै देखियो। सदाबहार नेपाली चलचित्र दर्पण छायाको सिक्वल नचल्दा पुष्पले फेरि यति ठुलो ब्यानर पाउने हो कि होइन भन्ने आशा। सदाबहार नेपाली चलचित्र दर्पण छायाको सिक्वल नचल्दा पुष्पले फेरि यति ठुलो ब्यानर पाउने हो कि होइन भन्ने आश गरिरहँदा उनको हातमा फेरि अर्को ठुलो ब्यानरको चलचित्र हात पर्यो। छविराज ओझाको ब्यानरमा निर्माण भएको चलचित्र मङ्गलममा लिड रोलको लागि अफर आयो र उनी फेरि एकपटक भाग्यमानी साबित भए, जुन कुरा पुष्पले पनि स्वीकार गरिसकेका छन्। दर्शकवृन्द, चलचित्र मङ्गलमलाई दर्शकले रुचाइदिनु भएको छ र मङ्गलम चलेपछि एकाएक पुष्प खड्का पनि अगाडि बढिराखेका छन्, हाइलाइटमा आइराखेका छन्। यो पटक भने रिलिजको क्रममा पनि पुष्पलाई भाग्यले साथ दियो र उनको धर्म राउन लागेको करियरलाई ठुलो राहत मिल्यो मङ्गलम चलचित्रले। र मङ्गलम चलचित्रबाट उनी धेरै चिनिए, उनलाई चाहिँ यो चलचित्रले निकै माथि लगेको पनि छ। यसै क्रममा उनी फेरि अर्को एउटा बिग ब्यानरको चलचित्रमा अनुबन्धित भइसकेका छन्। नेपाली चलचित्र इतिहासमै सबैभन्दा धेरै कमाई गर्न सफल चलचित्र छक्का पन्जाको सिक्वल छक्का पन्जा 3 को लागि पुष्प अनुबन्धित भएका हुन्। उनी दीपक राजगिरी र दिपाश्री निरौलाको टिमका सदस्य बन्न सफल भएका छन्। चलचित्रमा लिड रोल नभए पनि केमियो रोलमा उनलाई देख्न सकिन्छ। छक्का पन्जा र छक्का पन्जा 2 जस्ता ठुला अनि चलेका सर्वाधिक कमाई गर्ने नेपाली चलचित्रको रेकर्ड राखिएको चलचित्रको टिमसँग चाहिँ उनी काम गर्न पाएका छन्। छक्का पन्जा 3 को हिस्सा बन्न पाउनु पुष्पको लागि पक्कै पनि राम्रो कुरा हो र भाग्यको कुरा पनि हो। यसरी पुष्प चाहिँ एउटा भाग्यमानी नायकको रूपमा चाहिँ हामीले चाहिँ चिन्छौँ, किनकि उनको पहिलो चलचित्र दर्पण छायाको सिक्वल दर्पण छाया 2 फ्लप भए पनि अन्य चलचित्र जस्तो कि मङ्गलम चलचित्रमा उनले काम पाए, मङ्गलम चलचित्र राम्रो भयो, त्यसपछि छक्का पन्जा 3 मा उनले काम पाएका छन्। यसरी सरस्वती हेर्दा पुष्प खड्का, जसलाई हामीले चाहिँ पुष्पल पनि भनिन्छ, पुष्पल चाहिँ निर्देशक तुलसी घिमिरेले राखिदिएको नाम हो र पुष्प चाहिँ निकै भाग्यमानी नायकको रूपमा चाहिँ रहेका छन्। हाम्रो अनुमान यो रहेको छ कि उनी भाग्यमानी नायक पनि बनिसकेका छन्। हाम्रो यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो, कुनै कमेन्ट सुझाव छ भने तपाईँले चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो भिडियो राम्रो लागेको छ भने तपाईँले लाइक गर्नुहोला अनि हाम्रो यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्नुभएको खण्डमा यस्तै यस्तै भिडियोहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यतिन्जेल यो रिपोर्ट हेरेर साथ दिनुभयो यहाँ सबैलाई चाहिँ thank you so much भन्न चाहन्छौँ।